What's up everybody, मेरो नाम Avinash Ghimire, तपाईहरु हेर्दै हुनुहुन्छ avi edits। आज हामी गर्न जाँदैछौँ यो जुन छ बागी मुभीको पोस्टरको photo editing. So ढिला नगरी एडिटिङतिर जाउँ। सबसे सुरुमा PicsArt apps open गर्नुहोस्। PicsArt ओपनमा मैले तल ब्याकग्राउन्डको link दिएको छु, त्यो तपाईले पिक्सार्टमा open गर्नुहोस्। त्यसपछि add फोटोमा जानुहोस्। तपाईले एउटा पोजमा, यस्तो पोजमा photo खिच्नुहोस् हैन। मैले तपाईलाई देखाउँछु यस्तो जुन मैले देखाइरहेको छु, यस्तो पोजमा, simple पोजमा photo खिच्नुहोस् हैन। मैले यसको कसरी photo खिच्ने भनेर यसको यो original फोटोको पनि म link डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले त्यो photo हेरेर pose copy गर्न सक्नुहुन्छ। त्यसपछि यसको ब्याकग्राउन्डलाई erase गर्नुहोस्। मैले यसको background already erase गरिसकेँ। तपाईलाई erase photo के अरे background erase गर्न आउँदैन भने मेरो च्यानलमा already त्यसको बारेमा video छ, तपाईले त्यो हेर्न सक्नुहुन्छ। त्यसपछि यो फोटोलाई राम्रोसित adjust गर्नुहोस्। मैले जसरी गरेको छु त्यसरी adjust गर्नुहोस्। Size र position मिलाएर तलमाथि राख्नुहोस्। त्यसपछि अझै एकचोटि add photo गर्नुहोस्। त्यसपछि एउटा only के अरे खुट्टाको photo लिनुहोस्, जसरी यो खुट्टा सिधा तन्काएको जस्तो photo लिनुहोस्। त्यसलाई crop गर्नुहोस्, त्यो खुट्टाको भाग मात्रै लिनुहोस् होइन, अनि त्यसको पनि background erase गरिदिनुहोस्। त्यसपछि तपाईँले पहिला जुन photo add गर्नुभएको, यो भुइँमा टेकेर छ नि, भुइँमा टेकेर जुन photo खिच्नु भएको त्यसको फोटोलाई चाहिँ खुट्टाबाट erase गरिदिनुहोस् होइन। अनि त्यसपछि पछि खिचेको यो खुट्टा तिनिक्क तन्काएर photo खिचेको फोटोलाई चाहिँ हल्का opacity कम गरेर पछाडिको खुट्टासँग size match गराएर त्यसको photo अनुसार यो पछि राखेको photo खुट्टाको फोटोलाई adjust गर्नुहोस्। त्यसपछि hardness कम गराएर माथिबाट त्यसलाई पनि erase गरेर perfect देखियोस् त्यस्तै तरिकाले adjust गर्नुहोस्। त्यसपछि अब यो डोरी हाम्रो हात अगाडि छ, त्यसैले यसको बडीलाई erase गरेर डोरीलाई अगाडिपट्टि ल्याउँछु म। अनि त्यसपछि मैले समातेको ठाउँमाबाट पनि अलिक थोरै erase गरिदिन्छु, यस्तो लागोस् मैले हातमै समातेको हो डोरी। त्यसपछि फेरि एकचोटि add फोटोमा जानुहोस्, त्यहाँबाट यो गनको PNG लिएर आउनुहोस्। यसलाई flip गरेर opposite साइडतिर rotate गर्नुहोस्। यसको नाम तपाईँहरूलाई थाहा नै होला, यो M16 हो होइन, M16F हो, जुन सबैलाई थाहा नै छ। त्यसपछि यो M16 गनलाई हातमा adjust गर्नुहोस्, जसरी समातेको जस्तो बनाउनुहोस्। त्यसपछि यसको ओपासिटीलाई हल्का कम गराएर adjust भइसकेपछि यसलाई erase गर्नुपर्ने हुन्छ। यस्तो लागोस् कि मैले हातमै यो handle समातेको हो, हेर्न सक्नुहुन्छ। मैले जसरी erase गर्छु तपाईँहरूले त्यसरी नै erase गर्नुहोला।
Hardness फुल राखेर erase गरिदिनु side साइडबाट। त्यसपछि adjust गरेर भएपछि अब यहाँबाट done गर्नुहोस्। अब यहाँबाट done गर्नुहोस्। अब एकचोटि एडजस्टमा जानुहोस्, टुलमा गएर एडजस्टमा जानुहोस्। त्यसमा तपाईँहरूले मैले जति amount राख्छु brightness, saturation, ह्यु, highlight, टेम्परेचरको तपाईँहरूले पनि त्यति नै राख्नुहोला। यदि सब adjust भएपछि अब इरेजमा जानुहोस्। इरेजमा गएर clear all गर्नुहोस्। Clear all गरेपछि पेन्सिलले अब आफ्नो बडीमा मात्रै apply गर्नुहोस्। जुन यो open body छ त्यतिमा मात्रै apply गर्नुहोस्। आफ्नो skin टोनमा मात्रै apply गर्नुहोस् भन्नु खोजेको। सट्ट सट्ट जहाँ जहाँ skin छ त्यहाँ त्यहीँ apply गर्नुहोस्। स्किनमा सबै लगाएपछि अब मेरो र तपाईँको skin अब छुट्टा छुट्टै हुनसक्छ होइन। मेरो स्किनको colour तपाईँसँग match नगर्ला, त्यही भएर मैले फेरि यहाँ हल्का adjust गर्छु मेरो स्किनको लागि, हल्का red red tone दिनको लागि हो। अनि त्यसपछि फेरि त्यहाँ done गरेपछि एउटा add फोटोमा जानुहोस्। Add फोटोमा गएर यहाँ दुईवटा PNG add गर्नुहोस्। एउटा गोली लागेको PNG, एउटा चाहिँ कोतारेको जस्तो PNG हो। त्यसलाई चाहिँ ब्लेन्डमा गएर multiply गर्नुहोस्। Multiply option select गरेपछि यसलाई अब आफ्नो बडीमा adjust गरेर राख्नुहोस्। त्यसपछि इरेजरमा जानुहोस्। इरेजरले अब यो side साइडको black black जुन देखाएको छ त्यसलाई erase गर्नुहोस्। त्यसपछि यो पिएनजीलाई नि फेरि ब्लेन्डमा गएर डार्कमा राखिदिनुहोस् यसलाई चाहिँ। अब यसलाई चाहिँ म आफ्नो छातीभन्दा माथि राख्छु, हल्का adjust गरेर। अनि त्यसपछि अब लागिरहेको छ होइन, मेरो ज्यानमा चोट लागेको जस्तो देखिन्छ। त्यसपछि अब पिक्सार्टमा अब यसको काम पुरा हुन्छ। त्यसपछि आफ्नो PNG छ भने PNG राख्नु, आफ्नो logo छ भने logo राख्नुहोस् तपाईँहरू। अब यहाँबाट done गरेर अब save गर्नु। त्यसपछि अब light room app open गर्नुहोस्। त्यसमा हल्का हामी colour grading गर्छौँ। त्यसपछि त्यसमा light रुममा अब कन्ट्रास्टलाई चाहिँ 10 राख्नुहोस्, अनि स्याडोलाई चाहिँ 40 जति राख्नुहोस्, अनि ब्ल्याकलाई चाहिँ -28 राख्नुहोस्। त्यसपछि अब यो thermometer जस्तोमा जानुहोस्, त्यसमा टेम्परेचरलाई 6 राख्नुहोस् र टिन्टलाई चाहिँ 4 राख्नुहोस्। अनि त्यसपछि मिक्समा गएर रेडको सेचुरेसनलाई चाहिँ +12 राख्नुहोस्। त्यसपछि येल्लोको सेचुरेसनलाई चाहिँ 15 राख्नुहोस्। फेरि यहाँबाट done गर्नुहोस्। त्यसपछि clarity बढाउनुहोस्, क्ल्यारिटीलाई चाहिँ 10 जति राख्नुहोस्, अनि भिग्नेटलाई चाहिँ -5 राख्नुहोस्। अनि त्यसपछि सार्पमा जानुहोस्, सार्पलाई पनि हल्का 10 जति राख्नुहोस्। अब मैले 8 राखेको छु, तपाईँहरूले चाहिँ 10 नै राख्नुहोस्। त्यसपछि noise रिडक्सनलाई चाहिँ 42 राख्नुहोस् र डिटेललाई 100 राख्नुहोस्। अनि colour रिडक्सनलाई चाहिँ 25 राखेर डिटेललाई 100, स्मुथनेसलाई 100 राख्नुहोस्। अनि त्यसमा यहाँ remove chromatic एरिभेसन र lens प्रोफाइललाई enable गर्नुहोस्। त्यसपछि यहाँबाट save गर्नुहोस्। र यो बाघी editing photo complete भइसकेको छ। तपाईँहरूलाई यो कस्तो लाग्यो comment सेक्सनमा गएर भनिदिनुहोस्। तपाईँहरूलाई यसको part 2 र part 3 चाहिन्छ भने comment सेक्सनमा गएर तपाईँले comment गरिदिनु होला। यदि चाहिन्छ भने मैले part 2 र part 3 अवश्य लिएर आउँछु। त्यति मलाई पनि बिदा दिनुहोस्। जय Nepal.